हेलो गाइस, मेरो युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई आज हामी छिम्केश्वरी मन्दिरको दर्शन गर्नलाई जाँदैछौँ र यतिखेर हामी घरबाट हिँडेको आधी घन्टा भइसकेको छ र अब आधी घन्टापछि हामी छिम्केश्वरी मन्दिरको प्राङ्गणमा पुग्नेछु र मसँग आज पछाडि हुनुहुन्छ सोल्टी सूर्यमान गुरुङ र उहाँ स्थानीय टिचर पनि हुनुहुन्छ र उहाँ र म भएर आज छिम्केश्वरी मन्दिरको विस्तृत रूपमा यहाँहरूलाई अवगत गराउनेछु। र यतिखेर सोल्टी कस्तो हुँदैछ?
एकदम ठिक छ, रमाइलो लागिरहेछ। आज धेरै पछि साथीसँग मन्दिर छिम्केश्वरी आउन पाइएछ।
हामी बचपनदेखिको हामी क्लासमेट पनि हो र बचपनको साथी पनि हो। धेरै समयपछि हामी दुईजनाको भेट भएको छ र यो पल पनि अविस्मरणीय हुन्छ भन्ने मलाई विश्वास छ र हामी दुईजना मिलेर छिम्केश्वरी मन्दिरको विस्तृत रूपमा जानकारी गराउनको लागि यो जानी नजानी भए पनि यो भ्लग बनाउने कोसिस गर्दैछु। र वास्तवमा 35 मिटर उचाइमा अवस्थित यो महाभारत पर्वतको पनि सबैभन्दा अग्लो स्थान मानिन्छ र विगतमा केही विकट भए पनि पछिल्लो समयमा यहाँ निकै विकास भइसकेको पाइन्छ हामी। र मन्दिरभन्दा अलिक तलसम्म पनि कच्ची सडक पुगिसकेको छ। जो कोही हाम्रो दर्शनार्थीहरू आउनुभयो भने उहाँहरूको लागि सहजता हुनसक्छ र विस्तृत रूपमा हामी यहाँहरूलाई माथि गएर पनि देखाउनेछु। छिम्केश्वरी मन्दिरदेखि चाहिँ हामीले धेरै मनोरम दृश्यहरू पनि देख्न सकिन्छ। दक्षिणतर्फ चितवनको अधिकांश भाग जुन मेरो यो ब्याकग्राउन्डमा देखिरहेको छ, थोरै तर आज कुहिरो लागेको छ र ब्याकग्राउन्डमा यो दक्षिणतर्फ चितवनको अधिकांश भूभाग देखिन्छ र इन्डियाको बोर्डर समेत देखिन्छ भन्ने स्थानीयहरूको भनाइ पनि रहेको छ। र यहाँदेखि हामी गोर्खा बजार, साथै मनकामना, इच्छाकामना, मुगलिन बजार, आबुखैरिन बजार र पश्चिममा हामी पहाड किरानी बन्दीपुर भनेर जुन प्रख्यात छ बन्दीपुर बजार पनि देख्न सकिन्छ र ऐतिहासिक ठाउँ तनुसर डाँडा पनि हामी देख्न सकिन्छ। र उत्तरका अधिकांश भूभाग र हामी अन्नपूर्ण, माछापुच्छ्रे, धौलागिरी, मनास्लु सम्पूर्ण हिम श्रृङ्खलाहरू हामीले मन्दिरबाट
मेरो जन्म तनहुँको गुरुङ गाउँमा। गुर्सेनी असाध्यै मन पर्ने। अब बाहुन खोजेँ। उर्मिलासँग लसपस है।
फेर हामी अब मन्दिर पुग्ने बेला भएको छ र अब 20-25 मिनटमा हामी मन्दिरको प्राङ्गणमा पुग्नेछु र मन्दिर दर्शन गर्नेछु। र मसँग सोल्टी हुनुहुन्छ पछाडि क्यामेराम्यानमा।
तम केटाहरू बिले हात
नमस्ते दिदी हो, तपाईँहरू घाँस खान जान आउनुभएको?
नमस्ते। हजुर,
कति टाढो पर्छ यहाँदेखि घाँस खान जाने ठाउँ?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
हजुर।
तपाईँको नाम के हो दिदी?
मिन कुमारी,
तपाईँको
जान कुमारी,
नानीको के हो नाम?
आशा।
तपाईँको?
मेरो एममाया।
माया। यता नानी माया, उता नानी लजाइराख्नु भएको छ।
तन्माया। विषय।
नानीहरू चाहिँ निकै लजाउनु भएको छ होइन।
आसित झन् खै तेल याम बिमिल आहार दि।
हामी अब 15 मिनटपछि मन्दिर पुग्नेछु र हामी मन्दिर जानको लागि यो सिँढीहरू सुरुवात हुँदैछ र यहाँ सिँढीहरू देख्न सकिन्छ, निकै राम्रोसँग बनाएको छ। र मसँग सूर्यमान सर छ। थकाइ कति लागेको छ सोल्टी?
हामी घरबाट निक्लिएर झन्डै 1 घन्टा भइसकेको छ, तैपनि मन्दिर जाने आशमा धेरै समयपछि थकाइ त्यति धेरै थकाइको महसुस लागिरहेको छैन। जे होस्, उकाली बाटो सुरु भएको छ। अब सिँढीको बाटो हामी दुवैजना झन्डै 15 मिनट लाग्ने कुरा साथीले बताइसकेको छ। अब हामी बिस्तारै बिस्तारै मन्दिरतर्फ।
र मन्दिर जानको लागि यो सिँढीहरू हुँदै हामी मन्दिरको प्राङ्गणसम्म पुग्न सकिन्छ र यो सिँढीहरू निकै राम्रोसँग बनाएको छ र मसँग सोल्टी अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ काफलको रुख हो। यहाँले कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। अब चैत वैशाखमा यो काफल फल्ने सिजन भएको छ, तर यसमा फलेको हामीले देखेको छैन है। अरू जङ्गलहरूमा चाहिँ फलेको पाइन्छ। फाइनल्ली हामी 1500 सिँढी पार गर्दै हामी छिम्केश्वरी मन्दिरको प्रवेश द्वारमा आइपुगेको। सबैभन्दा पहिला सिद्ध भैरवको दर्शन गर्नेछु, त्यसपछि छिम्केश्वरी माई जुन चाहिँ मूल देवता मानिन्छ, यहाँको मूल देवी मानिन्छ। त्यसपछि हामी देउराली र पर छेउमा हामी बुढी माईको दर्शन गर्ने। तपाईँहरूले देखिराख्नु भएको यो पृष्ठभूमिको यो दृश्य छ। यो छिम्केश्वरी मन्दिर दर्शन गर्न आउनु हुँदाखेरि तपाईँहरूलाई प्रवेशद्वारको रूपमा चिनिन्छ। यो लाब्दी गाउँ हो र हामी यतिखेर आइसकेका छौँ र मन्दिर आउनुभन्दा पहिला सबैभन्दा पहिला हामी सिद्ध भैरव मन्दिरको दर्शन गर्न सकिन्छ। सिद्ध भैरव लेखिएको यो प्लेट तपाईँहरूले देख्न सक्नुहुन्छ, अलिकति मधुरो भएको छ। छिम्केश्वरी दर्शन गर्न आउँदाखेरि तपाईँहरू सबैभन्दा पहिला सिद्ध भैरव मन्दिरको दर्शन गर्न सकिन्छ। यो सिद्ध भैरव हो र त्यसपछि बल्ल हामी मूल मन्दिरतिर प्रवेश गर्नेछु। र हामीले दर्शन गर्ने बेलामा यो जुन सिद्ध भैरव छ यहाँ हामीले बलि दिँदैनौँ र यहाँ मात्र धुप धयार मात्र गरिन्छ, धुप चढाइन्छ, अक्षता चढाइन्छ र यहाँ निषेधित रहेको छ बलि दिन।
ठ्याक्कै बाटो भेट्छ, भेट्छ यतादेखि।
हजुर, हामी सिद्ध भैरवको दर्शन गरिसकेपछि छिम्केश्वरी माईको दर्शन गर्नको लागि जाँदैछौँ। अब 1-2 मिनटमा हामी मन्दिर पुग्नेछु। र समुद्री सतहदेखि उच्च भागमा अवस्थित यो मन्दिर निकै रमणीय ठाउँ रहेको छ र हामी फाइनल्ली आज निकै लक्की मान्नुपर्छ। हिमालहरू, सम्पूर्ण हिमालहरू देखिएको छ ब्याकग्राउन्डमा। म पछि तपाईँहरूलाई फलो गराउनेछु। आउनुहोस्। तपाईँहरू देख्न सक्नुहुनेछ भग्नावशेष। र धेरै समय अगाडि जो तपस्वीहरू हुनुहुन्थ्यो उहाँहरू आफ्नो सिद्धत्व प्राप्तको निम्ति यो भागमा आएर तपस्या गरेर बस्नुहुन्थ्यो। यो भग्नावशेष हिजो आज पूर्ण रूपमा नष्ट भइसकेको छ। तलतिर पनि यस्तो घरहरू धेरै देख्न सक्नुहुनेछ र हिजो आज भग्नावशेषको यो केही अंश मात्र। र हामी यतिखेर छिम्केश्वरी मन्दिरको प्रवेशद्वारमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय गोर्खा एवं छिम्केश्वरी पर्यटन वर्ष पूर्वाधार विकास निर्माण उपभोक्ता समिति तनहुँद्वारा संयुक्त रूपमा छिम्केश्वरी मन्दिर परिसरमा पाइप रेलिङ, विश्राम स्थल, भुइँमा ढुङ्गा छपनी, गेट निर्माण आदि कार्य सम्पन्न गरिएको छ 2071 3/20 गते। र यतिखेर हामी छिम्केश्वरी मन्दिरको परिसरमा प्रवेश गरिसकेका छौँ। निकै सुन्दर तरिकाले यो निर्माण गरिएको रहेछ।
ए
दाइ नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ?
नमस्ते। ए हामी त चितवनबाट आएको नि।
चितवनबाट दर्शन गर्नको लागि आउनुभयो। तपाईँहरू देख्न सक्नुहुन्छ यो पछाडि देखेको यो भागहरू निकै रमणीय दृश्य रहेको छ र पारिपट्टि हामी यो बन्दीपुर देख्न सकिन्छ। बन्दीपुर हो यो पछाडि देखिरहेको यो भाग। त्यति राम्रोसँग क्यामेरामा नदेखिए पनि यो पछाडिको यो भागहरू, यो बन्दीपुर, त्यसै गरी हिमालहरू पनि देख्न सकिन्छ। र छिम्केश्वरीमा आउनुको लागि तपाईँहरू बन्दीपुरको बाटो हुँदै आउनुभएको छ भने हिलेखर्क हुँदै तपाईँहरू लाब्दीसम्म यो गाडीको सहायताबाट पनि आउन सकिन्छ। यातायातको सुविधा रहेको छ, कच्ची सडक जोडिएको छ। बन्दीपुर हिलेखर्क हुँदै तपाईँहरू छिम्केश्वरी आउन सकिन्छ।
डर छ, डर छ।
तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ छिम्केश्वरी माईको यो प्रमुख मूर्ति हो। यो शिलाबाट हामी उत्पत्ति भएको जुन शिलालाई हामी छिम्केश्वरी माईको रूपमा हामी पुज्ने गर्दछौँ र धेरै टाढा टाढाबाट पनि भक्तजनहरू विशेष समय पारेर आउने गर्ने गर्दछ। र भोलि फागु पूर्णिमाको विशेष तिथि पारेर टाढा टाढाबाट पनि भक्तजनहरू दर्शनको लागि आउने गर्दछ। र पछिल्लो समयमा छिम्केश्वरी मन्दिरको पुनर्निर्माणको लागि गाउँपालिकाबाट पनि विशेष सहयोग भएको छ र यो मन्दिर चाहिँ पुनर्निर्माण कार्य चाहिँ सम्पन्न पूर्ण रूपमा भएको छैन र पुनर्निर्माण कार्य चाहिँ जारी रहेको छ र अबको 2 वर्ष भित्र चाहिँ यो मन्दिर पुनर्निर्माण गर्ने यो। र यतिखेरको सिजनमा छिम्केश्वरी घुम्नको लागि निकै उपयुक्त मानिन्छ। अलिकति चिसो चिसो छ, निकै हाइटमा रहेको कारणले गर्दा। र यो पछाडिको ब्याकग्राउन्डमा देखिन्छ तपाईँले निकै भिरालो जमिन छ र यहाँ चाहिँ धेरै महत्त्वपूर्ण जडीबुटीहरू पाइन्छ। चिराइतो, पाँचौले, कुरिलो र जेठ असारमा यो लसुन साग भन्ने एक किसिमको यो लसुन जस्तै जुन सागहरू पनि पाइन्छ यहाँ र धेरै थरीका जडीबुटीहरू यहाँ पाइन्छ। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो हिम श्रृङ्खलाहरू निकै मनोरम देखिरहेको छ र अन्नपूर्ण, धौलागिरी, मनास्लु, माछापुच्छ्रे र काठमाडौँदेखि पूर्वसम्मको यो हिम श्रृङ्खलाहरू यो छिम्केश्वरीबाट देख्न सकिन्छ। र छिम्केश्वरीबाट थानकोटको यो नाका पनि देखिन्छ भनेर भनिन्छ, तर हामीलाई यकिन भएन कतापट्टि कुन साइडमा पर्छ भनेर होइन। तर एकदमै मनोरम दृश्य देखिन्छ छिम्केश्वरीबाट। यो छिम्केश्वरीबाट देखिने यो पछाडिको भाग हो, यो उत्तर साइड। यो पछाडिको भाग तपाईँहरू देख्न सक्नुहुन्छ, यो मनोकामना मन्दिरको डाँडा हो र यतापट्टि गोर्खा बजार पनि देखिन्छ। र यतिखेर तुवालो अलिकति बादल लागेको कारणले गर्दा यो तलको भूभागहरू त्यति खुलेर देखाउन सकिरहेको छैन। यो तपाईँहरू देख्न सकिन्छ हिम श्रृङ्खला। यो चाहिँ अन्नपूर्ण, यो माछापुच्छ्रे हो र अन्नपूर्ण यता साइडमा छ, यो अन्नपूर्ण हिमाल हो र धौलागिरी आशयमा यो अलिकति रुखले छेकिएको छ। र यतिखेर मसँगै आज दर्शन गर्न आउनुभएको मेरो सोल्टी र स्थानीय शिक्षक हुनुहुन्छ सूर्यमान गुरुङ। म उहाँसँग छिम्केश्वरी मन्दिरको बारेमा केही बताइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सोल्टी, स्वागत छ मेरो युट्युब च्यानलमा।
धन्यवाद।
र छिम्केश्वरी मन्दिरको बारेमा केही बताइदिनुहोस् न, कतिजनालाई यो थाहा नहुन सक्छ छिम्केश्वरी मन्दिर कहाँ पर्दछ र यसको बारेमा थोरै जानकारी गरिदिनु न।
म एउटा स्थानीय यहीँको व्यक्ति भएको नाताले मैले छिम्केश्वरीको बारेमा यहाँलाई विशेष गरी थोरै छोटो जानकारी दिन चाहन्छु यतिखेर। छिम्केश्वरी मन्दिर वास्तवमा यो तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्दछ। खास भन्ने हो भने छिम्केश्वरी तनहुँ जिल्लाकै सबैभन्दा अग्लो डाँडोमा अवस्थित छ। यो लगभग सामुद्रिक सतहदेखि 2134 मिटर एक्ज्याक्ट रूपमा त्यति हाइटमा अवस्थित यो मन्दिरमा विशेष गरेर यो फागु पूर्णिमा मेला, पञ्चमी मेला अनि त्यसै गरी नयाँ वर्षको यो विभिन्न मेला पर्वलाई अवसर मानेर तीर्थालुजनहरू, भक्तजनहरू दर्शन गर्ने, मनोरम दृश्य अवलोकन गर्ने हिसाबले एउटा ट्रेकिङको हिसाबले हाइकिङ गर्नको लागि यो मन्दिरमा त्यो समयमा चाहिँ विशेष गरी घुइँचो लाग्ने गर्दछ र आफ्ना मनो आकाङ्क्षाहरू, मनका विभिन्न किसिमका भाकलहरू पुरा होस् भन्ने हिसाबले उनीहरू चाहिँ नि विशेष गरी त्यो समयलाई अनुकूल पारेर दर्शन गर्नको निम्ति यो ठाउँमा आउने गर्दछ।
र छिम्केश्वरी मन्दिर आउनुको लागि दर्शनार्थीहरूको लागि चाहिँ उपयुक्त बाटो कहाँ, कुन बाटो भएर आउन सकिन्छ त्यसको बारेमा पनि थोरै विस्तृत रूपमा बताइदिन्न।
अब यो छिम्केश्वरी मन्दिरमा आउनको लागि विभिन्न गन्तव्यहरू धेरै छन्। त्यस अन्तर्गत विशेष गरी भन्नु पर्दाखेरिमा आबु खैरेनीबाट यो अक्लाङ भागे हुँदै लाब्दी भोटेश्वरा हुँदै छिम्केश्वरी मन्दिर आउन सकिन्छ। त्यसै गरी अर्को गन्तव्य भनेको यता डुम्रे बन्दीपुर झारगाउँ हिलेखर्क भोटेश्वरा हुँदै फेरि हामी यो छिम्केश्वरी मन्दिरमा आउन सकिन्छ। र त्यसै गरी घुमाउनेबाट घुमाउने भोकुन्डे लाब्दी भोटेश्वरा हुँदै हामी फेरि यो छिम्केश्वरी मन्दिर आउन सकिन्छ। र मन्दिर आउनको लागि ट्रेकिङको रूपमा पैदल यात्राको रूपमा आउने हो भने आबु खैरेनीबाट झन्डै 6-7 घन्टा नै लाग्छ मन्दिरको डाँडो पुग्नलाई भने यता बन्दीपुरबाट हिँडेर आउँदाखेरिमा झन्डै 4 घन्टाको वरिपरिमा हामी मन्दिर पुग्न सक्छौँ। र त्यसै गरी अन्य साधनहरू गाडी मोटर बोलेरो जीप कारहरूबाट पनि हामी यो चाहिँ नि मन्दिरमा आउन, मन्दिरसम्म नआए पनि केही तल काफलस्वारा ठुलो ढुङ्गा भन्ने बस्तीसम्म हामी त्यो साधनहरू प्रयोग गरेर पनि हामी आउन सक्ने अवस्था रहन्छ।
र भक्तजनहरूलाई यहाँ बस्नको लागि अथवा पर्यटकहरू, स्थानीय तथा बाह्य पर्यटकहरूको लागि जो छिम्केश्वरी दर्शन गर्न र भिजिट गर्न आउनुहुन्छ उहाँहरूको लागि स्थानीय तौरबाट र गाउँपालिकाको तर्फबाट सुविधा के छ त्यसको बारेमा थोरै जानकारी गराइदिनु।
अब यो जुन तीर्थालुहरूको लागि भक्तजनहरूको लागि यो ठाउँमा आउनुको लागि सुविधा भन्नुपर्दाखेरिमा गाउँमा अहिले बिस्तारै बिस्तारै गाउँपालिकाको पहलमा सहयोगमा र त्यसै गरी सम्पदा नेपालको अध्यक्ष हरिसिंह गुरुङ उहाँ चाहिँ नि यो गाउँको विकासको लागि अहिले अग्रसर भएर अघि बढिराख्नु भएको छ। उहाँलाई पनि सम्झिन चाहन्छु यतिखेर। उहाँकै पहलमा अहिले यो छिम्केश्वरी होमस्टेको चाहिँ नि होमस्टेको व्यवस्थापनमा तीव्र रूपमा अगाडि बढिरहेको छ। झन्डै 12-13 घरले अहिले यो छिम्केश्वरीमा चाहिँ नि होमस्टे घर सञ्चालन गरेको छ, जहाँ बस्नको लागि बेड, कोठा, रुमहरू, त्यसै गरी त्यहाँका स्थानीय खानेकुराहरू, परिकारहरू, विभिन्न किसिमका सांस्कृतिक नाचगानहरू, त्यहाँका मौलिक कुराहरू झल्कने किसिमका चाहिँ नि अर्ग्यानिक चिजहरू प्रदर्शन गरेर पर्यटकहरूलाई, हाम्रा आफन्त पाहुनाजनहरूलाई चाहिँ नि सेवा सुविधा पुर्याउनेमा यहाँका बासिन्दाहरू लागिरहेका छन् भने त्यसै गरी यता हिलेखर्कतिर पनि होमस्टे घर झन्डै 12-15 घरले सञ्चालन गरिसकेको छ। आउने स्वागत सत्कार गर्ने, उहाँहरूलाई चाहिँ नाचगान देखाउने, कला वेशभूषा संस्कृति देखाउने जस्ता विभिन्न किसिमका यस्ता सांस्कृतिक कार्यक्रमहरूले पाहुनाजनहरूलाई, अतिथिहरूलाई, त्यहाँ घुम्न आउने पर्यटकहरूलाई चाहिँ स्वागत सत्कार गर्ने चलन बिस्तारै बिस्तारै अगाडि बढिरहेको छ।
Thank you so much, छोटो समय दिनुभयो मेरो लागि र छिम्केश्वरीको बारेमा र यहाँको वस्तुस्थिति र यहाँको बारेमा थोरै जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि अब दुई चार शब्द राख्ने मौका दिनुभएको होला। मेरा आत्मीय साथीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
Okay, thank you so much.
धन्यवाद।
र यतिखेर हामीसँग टाढाबाट छिम्केश्वरी मन्दिरको दर्शन गर्नुको लागि भक्तजन आउनुभएको छ। उहाँहरूसँग पनि थोरै भलाकुसारी गर्न चाहन्छु। सर नमस्कार र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
नमस्कार। ए हवस्, धन्यवाद है।
र छिम्केश्वरीको बारेमा तपाईँहरूलाई कसरी थाहा जानकारी भयो र कहाँबाट आउनुभयो त्यसको बारेमा थोरै बोलिदिनुहोस् न।
हामी चाहिँ नि ऊ मेरो भाइ हो, हामी चाहिँ नि स्वयम्भूबाट आएको।
हजुर हजुर
अनि यो युट्युबमा देखाएको थिएँ, ठाउँ रमाइलो लाग्यो। अनि खोज्दै जाँदाखेरि चाहिँ नि एउटा चाहिँ नि यो तनहुँको एउटा ठुलो चुचुरो जस्तो देखा पऱ्यो। अनि त्यही भएर केही एडभेन्चरै हुन्छ भनेर हामी त हिँडिरहने मान्छे, घुमिरहने मान्छे होइन गाउँ गाउँ।
हजुर
अनि त्यहाँको अब कसरी आइपुग्ने, बाटो के हो कसो हो भनेर त्यहाँबाट सबै जानकारी लियौँ। अनि भनेर हामी चाहिँ नि काठमाडौँबाट यो मातालाई यहाँसम्म भेट्न आयौँ। राम्रैसँग आइयो, अलिकति बाटो चाहिँ अप्ठ्यारै रहेछ बिचमा, अब भर्खर भर्खर खने बाटो होइन। अनि ठिकै छ, साथ राम्रो थियो। ओर्लिनु पर्ने ठाउँमा ओर्लिनु पऱ्यो, घचार्ने ठाउँमा घचार्नु पऱ्यो, सहयोगले आउने त हो नि।
हजुर
अनि माताको दर्शन गर्दा नि यसरी आयौँ हामी चाहिँ नि।
हजुर
हिजो लाप्ती गाउँमा बस्यौँ तल, हाम्रो देउला कहाँ, उहाँले होमस्टे बनाउँदै हुनुहुँदैछ, राम्रो लाग्यो है, आत्मीयता लाग्यो।
हजुर
अनि खानासाना पनि त्यहाँ खान्यौँ। अनि हामी बिहान उठेर अनि बिस्तारै हिँड्दै यहाँ मातासम्म आइपुग्यौँ।
हजुर। यदि कोही छिम्केश्वरी मन्दिरको लागि, मन्दिर दर्शन गर्नुको लागि आउँदै हुनुहुन्छ भने उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ?
यहाँ मेन समस्या छ भने मैले पानीको देखेँ, खानेपानी है।
हजुर
अनि यत्रो विकास निर्माणको कामहरू भइरहेछ।
अब हामीले पनि यहाँ देख्न सक्छौँ पानी जम्मा गर्नुभएको रहेछ। यही ऊ बनाउनु त होला नि, पर्खालहरू बनाउनु त होला नि, पानीको चाहिँ नि समस्या रहेछ। यदि तपाईँहरू अब तलैबाटै हिँडेर आउने हो भने पानी आफूलाई अब भोक नियन्त्रण गर्नलाई भोकको यन्त्रहरू बोकेर आउनु पऱ्यो होइन। अब आफूलाई के मन लाग्छ कसो मन लाग्छ, अनि बिस्तारै आउनु होला। बाटो अलिकति अप्ठ्यारो छ, रमाइलो गर्दै नाच्दै गाउँदै माताले जे भने पुऱ्याइहाल्नुहुन्छ नि।
हजुर, thank you so much छोटो कुराकानी गरिदिनु भयो।
ए हुन्छ, हस्, thank you, okay, thank you.
र पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो पोखरी, यो आकाशी पानी को चाहिँ सङ्कलन गरेर यहाँको चाहिँ मन्दिर सरसफाइको लागि सहजताको लागि पानी आकाशी पानी कलेक्सन गरिराखेको छ। किनकि छिम्केश्वरी एकदमै हाइटमा भएको कारणले गर्दा यहाँ पानीको अलिकति समस्या छ। त्यसैले यदि तपाईँहरू छिम्केश्वरी आउँदै हुनुहुन्छ भने पिउनको लागि चाहिँ तपाईँहरू आफै बोकेर आउनुहोला साथमा। र मन्दिर सरसफाइ गर्नको लागि चाहिँ यहीँ नै आकाशी पानीको कलेक्सन गरिएको छ। र हामी यतिखेर छिम्केश्वरी माईको दर्शन गरिसकेपछि अब अलिकति पर रहेको यो देउराली थानमा हामी दर्शन गरिन्छ। त्यसपछि परपट्टि डाँडामा एउटा बुढी माईको र यतिखेर हामी छिम्केश्वरी माई र देउरालीको दर्शन गरिसकेपछि अब पर डाँडामा बुढी माईको मूर्ति स्थापना गरिएको छ र त्यतापट्टि हामी दर्शन गर्नको लागि जाँदैछौँ। र हामी मन्दिर दर्शन गर्नको लागि आज घरबाट केही पनि नखाइकन आएको थिएँ र अब मन्दिर दर्शन गरिसकेपछि केही समयपछि हामी खाजाको व्यवस्था गरिएको छ र दुईजना खाजा खान्छौँ। त्यसपछि हामी घरतर्फ फर्किनेछौँ। र यतिखेर हामी बुढी कन्या माईको परिसरमा छु र छिम्केश्वरी माईको मन्दिरदेखि थोरै परपट्टिको डाँडामा यो मन्दिर स्थापना गरिएको छ र यहाँ पनि बलि चढाइँदैन र मात्र धुप र अक्षता चढाइन्छ। र हामी पनि अब बुढी कन्या माईको दर्शन गरिसकेपछि र खाजा खाने कार्यक्रम छ र त्यसपछि हामी आफ्नो घरतर्फ लाग्। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ गाईबस्तुहरू पनि यतातिर छोडिएको हुन्छ र धेरै समय पहिला हाम्रो पुर्खाहरू, हाम्रो बाजे बराजुहरू पशुपालनमा निर्भर हुनुहुन्थ्यो र उहाँहरू लेखमा आएर यो गाईबस्तु पाल्ने र यतै गोठ राख्ने चलन थियो। र हिजो आज त्यो चलन चरण क्षेत्रहरू अझै पनि प्रशस्त मात्रामा भेटिन्छ र अझै पनि असार साउनमा 2 महिना 3 महिना गाईबस्तुहरू जङ्गलमै छाडिन्छ र बेला बेलामा आफ्नो धनीहरू आएर नुन दिने गाईबस्तुलाई, त्यसपछि फर्किने त्यस्तो चलन अझै पनि रहिआएको छ। र मन्दिर दर्शन गरिसकेपछि अब हामी खाजा खाने छौँ र त्यसपछि घरतर्फ लाग्नेछौँ। र यतिखेर हामी मेरो सोल्टी र म खाजा खाँदैछु। खाजामा छ सेल छ र जङ्गलबाट खोजेर लिएर आएको यो कुरिलोको अचार।
केरा सब सुन्दर भयो दामी नि।
र यतिखेर हामी मन्दिरबाट फर्किने क्रममा यो बाटोमा दर्शनार्थीहरूले यो फालेको प्लास्टिकको बोतलहरू कलेक्सन गर्दै आउँदैछु। सूर्यमान सोल्टी र म हामीले यति कलेक्सन गऱ्यो र बाँकी माथि कलेक्सन गरेको माथि डस्टबिनमा हालिसकेको छ। र अब तलपट्टि पनि अलिकति फोहोरहरू देखेको छ, त्यो कलेक्सन गर्छु। त्यसपछि चाहिँ हामी सरासर घरतर्फ जानेछौँ। र छिम्केश्वरी दर्शन गरिसकेपछि अब हामी घर फर्किने क्रममा छौँ र यहाँहरू पनि पक्कै इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुनेछ। र मेरो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यहाँहरूसँग फेरि अर्को भ्लगमा भेट हुनेछौँ र अहिलेलाई भने छुट्टिन चाहे। हस्त, बाई।